डक्टरहरूले चाहिँ बोर्ड मिटिङ बसाएर चाहिँ उहाँले फोटोहरू एनालाइसिस गरिसकेपछि अब आँखामा चाहिँ क्यान्सरको सिम्टमहरू देखेको छ, यो सरेर आएको चिज हो अन्यबाट भनेर उहाँहरूले चाहिँ मलाई क्यान्सरले कुनै पनि शरीरमा चाहिँ एउटा अङ्गदेखि अर्को अङ्गलाई चाहिँ एट्याक गर्छ भने त्यसलाई मेटास्टिक क्यान्सर भन्दो रहेछ है।
ए हजुर हजुर।
त्यो भनेको स्टेज 4 को एकदम नियर भन्छ क्या, सर्टकट बजेटमा भन्छु भनेर उहाँले चाहिँ 15 लाख आइसीसम्मको एउटा एस्टिमेट दिनुभएको थियो।
ए हजुर
जब म चितवनबाट दिल्लीतर्फ गएँ, दिल्ली टेस्टहरू भयो, लिभर तपाईँको लिभरको बायोप्सी लिइयो र त्यसपछि चाहिँ क्यान्सर एकदम छिटो तपाईँको सञ्चालन हुँदो रहेछ, मतलब चलेपछि चाहिँ एकदम छिटो फैलिँदो रहेछ र त्यो 15-20 दिनकै पिरियडमा बायाँ आँखा पनि एक्कासी गयो।
हजुर हजुर हजुर
अहिले त केही पनि म देख्दिनँ भनौँ, तपाईँको राइट I त बन्द नै थियो पहिला, अहिले लेफ्ट आईले पनि धोका दियो।
हजुर हजुर
अब म पनि एउटा बाँच्ने चाहिँ अझै फेरि आशा लिन सक्छु भन्ने चाहिँ मलाई लागेकै थिएन सुरुमा चाहिँ म दिल्लीमा हुँदाखेरि।
हजुर
र पछिल्लो समयमा जो धनगढीमा चाहिँ एउटा टिमले एउटा किसिमको सपोर्टहरू जुटाएर अलिकति मलाई ट्रिटमेन्टको लागि सहज बनाइदिनु भयो।
हजुर।
मेरो आवाज यसरी चाहिँ सम्पूर्ण दर्शकहरूसम्म र सम्पूर्ण सहयोगी हातहरूसम्म पुर्याउन सहयोग गर्ने यो दुईवटै मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
नमस्कार अनि हार्दिक हार्दिक स्वागत छ तपाईहरुलाई। हामीले यो च्यानलबाट कहिले दुःख, कहिले सुख, कहिले हाँसो, कहिले खुसी, कहिले विभिन्न किसिमका नेपालमा भएका घटनादेखि लिएर सम्पूर्ण घटनादेखि लिएर बिमारीमा पर्नुभएकोदेखि लिएर सम्पूर्ण समेटेर तपाईहरुमाझ ल्याउने कोसिस गरिरहेका छौँ। र आज पनि हामी थोरै केही फरक किसिमको एउटा फरकै भनौँ न, हामीसँग केशब सिंहजी हुनुहुन्छ, जो उहाँले 5-6 वर्षदेखि क्रिकेट खेलाडी भएर यो नेपालमा गेम खेलिरहनु भएको थियो र यसै गरेर भर्खर मास्टर सकाएर आफ्नो जब पनि गरिरहनु भएको थियो। त्यही नै क्रम जारी थियो उहाँको, तर भाग्यवश उहाँले अब पढाइ सकाएर आफ्नो लाइफ केही अगाडि बढाउँछु, केही गर्छु भन्ने टाइममा चाहिँ उहाँलाई भाग्यले ठगेको छ। उहाँ चाहिँ अहिले क्यान्सर पीडित हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। के छ उहाँको अवस्था, के के भइराखेको छ र अहिले यो नेपालमै भनौँ न खेलाडी बनेर नेपालमा गेम खेल्ने क्रममै उहाँ हुनुहुन्थ्यो र जब पनि स्टार्ट गर्नुभएको थियो, तर दैव भनौँ, दैवले चाहिँ उहाँको लाइफमै गेम खेलेको छ। यही कुराकानी गर्नेछौँ। पक्कै पनि तपाईँहरूले उहाँलाई साथ दिनुहुनेछ, माया गर्नुहुनेछ, सपोर्ट गर्नुहुनेछ भन्ने आशा गर्दै केशवजीलाई चाहिँ स्वागत छ।
धन्यवाद।
अनि काठमाडौँ आउनुभएको चाहिँ कति टाइम भयो हजुर?
अहिले चाहिँ म हिजो मात्रै काठमाडौँ पुगेको।
हजुर, हिजो मात्रै काठमाडौँ आउनुभयो। हजुरको घर चाहिँ कता?
मेरो घर पश्चिम धनगढी, सुदूरपश्चिम प्रदेश नम्बर 7 को, अहिले धनगढीमा।
हजुर, ओके। काठमाडौँ आएको आज 2 दिन भयो होइन। हामीले पनि तपाईँ खेलाडी हुनुहुन्छ, तपाईँलाई बिरामी हुनुहुन्छ र तपाईँको स्थिति पनि थोरै कमजोरी छ भनेर हामीले थाहा पाएका थियौँ। त्यसैले हामीले तपाईँलाई कन्ट्याक्टमा ल्याउने कोसिस गऱ्यौँ, त्यसको लागि यहाँसम्म आइदिनु भयो, thank you so much होइन। तपाईँलाई चाहिँ यो बिमारी लागेको चाहिँ कति टाइम भयो?
एक्चुअली सुरुमा चाहिँ हामी धनगढीमा डिपिएल गर्छौँ है, त्यो चाहिँ तपाईँको गत संस्करण चाहिँ माघमा चलेको थियो।
हजुर
अनि त्यो समयमा चाहिँ मलाई आँखामा चाहिँ समस्या देखियो एक्कासी, आँखामा एउटा आँखा चाहिँ एकदम धमिलो देख्ने भएछ।
हजुर
अनि त्यसपछि म त्यहाँको आँखा इन्स्टिट्युटहरू, गेटा आँखा अस्पताल लगायत त्यहाँको अन्य आँखा इन्स्टिट्युटहरूमा चेकअप गर्न गएँ र त्यहाँ गइसकेपछि खासै त्यस्तो इम्प्रुभमेन्टहरू केही पनि देखेन र कज पनि खास के कज हो भन्ने कुरो थाहा नभएपछि उहाँहरूले तिलगङ्गाको लागि रिकमेन्ड गर्नुभयो।
हजुर हजुर
म तिलगङ्गामा आएँ। त्यसपछि फागुनदेखि लगभग 3 महिना वैशाखसम्म पनि म रेगुलर आँखा चेकअपमा थिएँ, तर केही पनि फाइन्डिङ भएको थिएन त्यतिखेरसम्म पनि, अननोन नै थियो।
हजुर
अब प्रत्येक दिन चाहिँ एउटा होप लिएर जान्थेँ, अब चाहिँ के पत्ता लाग्छ भनेर, तर प्रत्येक दिन जसो निराश भएर नै फर्किन्थेँ। र अन्त्यमा वैशाखको अन्त्यतिर चाहिँ डक्टरहरूले चाहिँ बोर्ड मिटिङ बसाएर चाहिँ उहाँले फोटोहरू एनालाइसिस गरिसकेपछि अब आँखामा चाहिँ क्यान्सरको सिम्टमहरू देखेको छ, यो सरेर आएको चिज हो अन्यबाट भनेर उहाँहरूले चाहिँ मलाई नेपाल क्यान्सर हस्पिटलको लागि एउटा रेफरल बनाएर अब शरीरमा सायद त्यो हुनसक्छ, फाइन्डिङ गर्नु भनेर उहाँले चाहिँ त्यो बनाएर पठाइदिनु भयो।
हजुर हजुर
र म चाहिँ मेरो त्यतिखेर चाहिँ जब गर्ने हेड अफिस चाहिँ चितवन भएको हुनाले म सरले पनि चितवनमा चाहिँ मेरो साथी डक्टरहरू क्यान्सर हस्पिटलमा सब थुप्रै छ चिनेको, तपाईँलाई यता सजिलो हुन्छ होला भनेर सरले मलाई उता बोलाउनु भयो र म चितवन गएँ।
हजुर
चितवन गइसकेपछि लगभग 7-8 दिनको टेस्टपछि क्यान्सर भन्ने चाहिँ डिफाइन भइसकेपछि त्यसपछि अनि स्टार्टिङ पोइन्ट चाहिँ कहाँ हो पत्ता लगाउनुपर्छ भनेर पेट स्क्यान गर्नु पर्दो रहेछ त्यसको लागि।
हजुर।
त्यसै नेपालमा चाहिँ त्यति धेरै फेसिलिटी नभएको भन्ने चाहिँ खबर थाहा भएपछि त्यसपछि उहाँहरूले चाहिँ फेरि इन्डियाको लागि रिकमेन्ड त्यो रिफरल बनाइदिनु भयो।
नभएको।
अनि राजीव गान्धी भन्ने चाहिँ त्यहाँको एउटा राम्रो क्यान्सर इन्स्टिट्युट रहेछ, त्यसमा गएर टेस्ट भएपछि बल्ल पत्ता लागेको।
क्यान्सर पनि हुँदो रहेछ नि, अब कति 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर, हजुरलाई चाहिँ कति नम्बरको क्यान्सर देखायो त्यहाँ गएर?
मलाई त यहीँ चितवनमै डिक्लेरेसन भइसकेको थियो। तपाईँको अब क्यान्सरले कुनै पनि शरीरमा चाहिँ एउटा अङ्गदेखि अर्को अङ्गलाई चाहिँ एट्याक गर्छ भने त्यसलाई मेटास्टिक क्यान्सर भन्दो रहेछ है।
ए हजुर हजुर।
त्यो भनेको स्टेज 4 को एकदम नियर भन्छ क्या।
ए हजुर हजुर
त्यो चाहिँ एउटा दुर्भाग्य थियो मेरो चाहिँ। उता गइसकेपछि पनि त्यो कुरा चाहिँ त्यही कुरा डिफाइन गर्नुभयो उहाँहरूले।
हजुर। अनि हजुरलाई चाहिँ खास क्यान्सर के को लागेको रहेछ?
तपाईँको स्टार्ट चाहिँ लङ्सबाट भएको रहेछ।
हजुर
लङ्सबाट स्टार्ट भएर लिभर हुँदै आँखामा समस्या गरिसकेपछि अनि त्यसपछि चाहिँ अलिक छातीको भागहरू पनि थोरै फैलिएको जस्तो देखिएको थियो क्यान्सर चाहिँ त्यहाँको पेट स्क्यानको रिपोर्ट अनुसार।
हजुर हजुर। पक्कै पनि 28 वर्षको उमेर छ होइन, 5-6 वर्ष गेममै उहाँको लाइफ गयो। म फेरि पनि भन्न चाहेँ, गेम खेलेर नेपालमा के गर्छु भनेर उहाँले अगाडि बढ्नुभएको थियो। दुर्भाग्यवश उहाँलाई क्यान्सर लागेको छ। आजभोलि यो क्यान्सर भनेको प्राय सबैलाई नै लागिरहेको हुन्छ, तर पहिला चाहिँ के लक्षणहरू पाउनु भएन तपाईँले?
त्यो जतिखेरसम्म आँखामा समस्या थियो त्यतिखेरसम्म त शरीरमा त केही पनि त्यस्तो केही पनि लक्षण देखिएको थिएन।
हजुर
अब त्यही भएर पनि हाम्रो त्यसो अब डक्टरहरूले पनि त्यति सुरुमा डाउट गर्नु भएन त्यो कुराहरूमा।
हजुर
अनि जब म त्यहाँ राजीव गान्धी हस्पिटल पुगेर टेस्टहरू भइसकेपछि जब लिभरको बायोप्सी लिइयो, त्यसपछि सबै कुराहरू भयो, त्यसपछि चाहिँ अलिकति पेनहरू हुन थालेको थियो, टाउको दुख्ने अनि पेटहरू दुख्ने अनि छाती पोलेको जस्तो फिल हुने अनि चाहिँ मसलहरू दुखिराख्ने, त्यो चाहिँ पछि भएर हुन्थ्यो।
हजुर
तर त्योभन्दा अगाडि चाहिँ केही पनि फिल थिएन मलाई, जानकारी नै त्यस्तो भएन कि मैले केही टेस्ट गर्नुपर्छ भन्ने टाइपको त्यस्तो थियो पहिला चाहिँ।
हजुर। जे होस् पहिला केही पनि थाहा पाउनु भएन, एक्कासी क्यान्सर लागेको भनेर तपाईँले थाहा पाउनुभयो। केही ट्रिटमेन्टहरू केही गर्नुभएको छ कि छैन हजुरले?
अहिले त ट्रिटमेन्ट सुरुमै छ। ट्रिटमेन्ट त्यही राजीव गान्धीमा गइसकेपछि अहिले लगभग ट्रिटमेन्टको यो तेस्रो महिना हो।
हजुर
जेठदेखि रेगुलर ट्रिटमेन्टमै छौँ हामी अहिले।
हजुर। अनि डक्टरले चाहिँ के भन्नुभएको छ तपाईँको स्वास्थ्य स्थितिको बारेमा? अब के कति खर्च लाग्छ होइन, अब क्यान्सर भनेको त रोग पनि ठुलो अनि अमाउन्ट पनि एकदम धेरै नै खर्च हुन्छ होइन, पैसा पनि खर्च एकदम धेरै नै हुन्छ।
हजुर।
डक्टरले चाहिँ के के भन्नुभएको छ तपाईँको लागि? अब निको हुन्छ या हुँदैन, या पछि लङ टाइमसम्म लानु सकिन्छ, या कति जति चाहिँ पैसा खर्च हुन्छ भन्नुभएको छ?
स्टार्टिङ फेजमा चाहिँ उहाँले चाहिँ अब ट्रिटमेन्ट स्टार्ट गर्दाखेरि सुरुमा उहाँसँग म भेट्दाखेरि फर्स्ट लेभलकोमा मात्रै जाउँ अहिले हामी, रेगुलर सेकेन्ड टेस्टभन्दा अगाडिको चाहिँ एउटा सर्टकट बजेटमा भन्छु भनेर उहाँले चाहिँ 15 लाख आइसीसम्मको एउटा एस्टिमेट दिनुभएको थियो।
हजुर हजुर
लगभग त्यसको चाहिँ एकदम नजिक छौँ अहिले हामी खर्चको होइन।
हजुर।
अनि अब त्यसपछि चाहिँ अहिले सेकेन्ड स्टेजको टेस्ट चाहिँ अब केही दिनमा हुन गइरहेको छ र त्यसपछि चाहिँ डक्टरले कति लामो समय ट्रिटमेन्ट गर्ने, के के हुन्छ प्रोसेसहरू, योभन्दा पछाडिको खर्चहरू के के हुन्छ उहाँले चाहिँ त्यसपछि जानकारी गराउँछु भन्नुभयो।
जे होस् 50 लाख आइसी भनेपछि नेपालको 80 लाख भयो होइन त? अनि यो अमाउन्ट चाहिँ तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ, तपाईँ जुटाउन सक्नु भइरहेको छ कि छैन, त्यो पनि हाम्रो दर्शकहरूलाई थोरै बताइदिनु होला।
हामी भनेको लगभग मिडल क्लासभन्दा पनि एउटा चाहिँ तलको लेभलको भनौँ न, नर्मल्ली आफ्नो जीविका चाहिँ आफैले चलाउनु पर्ने एउटा अवस्थाको मान्छे होइन।
हजुर हजुर
त्यो पनि मैले चाहिँ अब म्याक्सिमम् समय विद्यार्थी जीवन नै बिताएँ।
हजुर
भर्खर भर्खर मात्रै मैले जब गर्न थालेको थिएँ। अब एक वर्ष जति भएको थियो मैले जब गर्न थालेको, गेम पनि कन्टिन्यू थियो सबै कुराहरू। र फ्यामिली पनि त्यति धेरै एफर्ट अब गर्न सक्ने खालको चाहिँ होइन मेरो। र ट्रिटमेन्टको क्रममा मैले लगभग काठमाडौँमै हुँदाखेरि 3-4 लाख रुपियाँ सिद्ध्याइसकेको थिएँ त्यो आँखाकै टेस्टको क्रममा।
हजुर
त्यसपछि फेरि राजीव गान्धी गइसकेपछि स्टार्टिङको त्यो खर्च 7-8 लाख रुपियाँ त्यो पनि फेरि घरले नै एफोर्ड गर्यो भनौँ।
हजुर
र त्यसपछि चाहिँ अलिकति त्यहाँ मेरो चाहिँ धनगढीमा चाहिँ साथीहरू भाइहरू आफूलाई अलिकति जान्ने चिन्ने मान्छेहरूले चाहिँ एउटा सानो अभियानहरू गरेर केही रकमहरू चाहिँ सङ्कलन गर्नुभएको थियो, त्यसले चाहिँ अलिकति चाहिँ मलाई उपचारमा सहज भएको थियो त्यतिखेर चाहिँ। र अब चाहिँ खर्च त एकदम लामो छ भन्छ, अब हेरौँ कति समयसम्म जान्छ, त्यो त अहिले थाहा नै छैन भनौँ।
हजुर। पक्कै पनि दर्शकवृन्द, केशवजी देखिसक्नु भएको छ, भर्खर लाउला खाउला भन्ने उमेरमा क्यान्सर जस्तो शत्रुले बास गरिसकेको छ उहाँको लाइफमा र उहाँको घर फ्यामिलीको बारेमा पनि थाहा पाइसक्नुभयो र उहाँलाई के भएको रहेछ, डक्टरले के भनिरहेको छ भन्ने कुरा पनि थाहा पाइसक्नुभयो। प्लिज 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 जतिजनाले हेरिरहनु भएको छ यो भिडियोलाई एकदम धेरै सेयर गरिदिनु होला, सके तपाईँले हेल्प गर्नुहोस्। सेवा नै धर्म हो होइन, सबैजना थोपा थोपा मिलेर नै सागर बन्छ होइन। हामीले आजभोलिको जमानामा यति धेरै खर्च गरिरहेका हुन्छौँ, त्यो खर्चलाई बरु केही कन्ट्रोल गरेर भए पनि उहाँको हेल्थको लागि चाहिँ, हेल्थको उपचारको लागि तपाईँले सहयोग गरिदिनु हुनेछ भन्ने आशा गरिरहेको छु। र अहिले पछिल्लो समयमा चाहिँ आज 5-6 दिन भयो होइन, हजुरले आँखा पनि देख्न छोड्नु भएको छ होइन, यसको बारेमा पनि थोरै केही बताइदिनु होला, कतिको चाहिँ देख्नुहुन्छ या देख्दै देख्नुहुन्न हजुरले चाहिँ?
हजुर। सुरुमा तपाईँको जतिखेर म तिलगामा थिएँ त्यतिखेर चाहिँ एउटा आँखाले चाहिँ देख्न छोडिसकेको थिएँ होइन।
ए हजुर हजुर
फेरि पनि अब होपमै अर्को आँखा त छ, कमसेकम एउटा आँखाले भए पनि म हेर्न सक्छु, केही गर्न सक्छु भन्ने चाहिँ थियो त्यतिखेरसम्म, किनकि क्यान्सर डिक्लेरेसन भइसकेको पनि थिएन त्यतिखेर।
हजुर
जब म चितवनबाट दिल्लीतर्फ गएँ, दिल्ली टेस्टहरू भयो, लिभर तपाईँको लिभरको बायोप्सी लिइयो र त्यसपछि चाहिँ क्यान्सर एकदम छिटो तपाईँको सञ्चालन हुँदो रहेछ, मतलब चलेपछि चाहिँ एकदम छिटो फैलिँदो रहेछ र त्यो 15-20 दिनकै पिरियडमा बायाँ आँखा पनि एक्कासी गयो।
हजुर हजुर हजुर
त्यसपछि चाहिँ मेरो लाइफ पुरै अन्धकार। अब त्यतिखेर मैले ट्रिटमेन्टमा पनि मान्छे कसैलाई लगेको थिएन, मैले त्यो कुराहरू गोप्य राखेर आफू मात्रै ट्रिटमेन्टमा गएको थिएँ सुरुमा चाहिँ, फ्यामिलीलाई पनि जानकारी नगराएर।
हजुर। ए फ्यामिलीलाई चाहिँ हजुरलाई यस्तो भएको छ भनेर भन्नुभएको थिएन?
सुरुमा चाहिँ सामान्य आँखामा समस्या देखेको छ, म टेस्टको लागि जाँदैछु भनेर त्यसरी चाहिँ गएको थिएँ सुरुमा।
हजुर हजुर हजुर।
अनि त्यसपछि त्यो 15-20 दिनको पिरियडमा लेफ्ट I पनि बन्द भयो। अब त मलाई चाहियो फ्यामिली सपोर्ट, अब कसरी, किनकि अब ट्रिटमेन्ट गराउनु त सक्दैन म त्यहाँ एक्लै।
अनि हजुर
एउटा साथी हुनुहुन्थ्यो मेरो त्यहाँ दिल्लीमा, उहाँले गरिराख्नु भएको त्यतिखेरसम्म। आँखा चाहिँ बन्द भइसकेपछि त्यसपछि मैले अनि घरमा खबर गराएँ, मेरो चाहिँ यो समस्या भयो, आँखामा समस्या देखियो भनेर। त्यसपछि मेरो आदरणीय दाजु दिदी र भिनाजु जानुभएको थियो त्यसपछि। अनि त्यसपछि त त्यो पिरियडदेखि लगभग अहिलेसम्म नै भनौँ, अब इभन खाना खुवाउनेदेखि लिएर शौचालय लानेदेखि लिएर सबै कामहरू चाहिँ उहाँहरूले नै हेरिराख्नु भएको छ।
हजुर
मेरो त लगभग अहिले त केही पनि म देख्दिनँ भनौँ। तपाईँको राइट I त बन्द नै थियो पहिला, अहिले लेफ्ट आईले पनि धोका दियो।
हजुर हजुर
र अब आशा छ छिटै रिकभर हुँदा डक्टरले चाहिँ बिस्तारै बिमारी ठिक हुँदै गएपछि आँखामा पनि इम्प्रुभमेन्ट हुनसक्छ भन्ने चाहिँ एउटा होप दिनुभएको छ, त्यही आशामा बसिरहेको छु।
हजुर। अनि हजुरले भन्नुभयो जब तपाईँले क्यान्सर लाग्दाखेरि मेरो लागेको हजुरले चाहिँ थाहा पाउनुभयो, तर फ्यामिलीलाई चाहिँ भन्नु भएन, फ्यामिलीलाई चाहिँ किन नभन्नु भएको?
स्टार्टिङ फेजमा चाहिँ अलिकति मैले केही समय हेरौँ अब कस्तो रेस्पोन्स दिन्छ उतापट्टि डक्टरले, के रिपोर्ट दिन्छ, कतिको क्रिटिकल अवस्था छ, त्यही अनुसारले चाहिँ म पछि बिस्तारै फ्यामिलीलाई चाहिँ त्योतर्फ लैजाउँला, आँखामा क्यान्सर भएको छ भन्दै बिस्तारै चाहिँ उहाँहरूलाई चाहिँ अलिकति प्यानिक मोडमा म ल्याउन चाहन्थेन, टेन्सन अलिकति, किन हाम्रो फ्यामिलीको अवस्था पनि त्यो खालको थियो, उहाँहरूले चाहिँ सुरुमा फेस गर्न सक्ने कि नसक्ने भन्ने चाहिँ एउटा डर थियो मनमा, त्यही भएर चाहिँ उहाँलाई सुरुमा जानकारी गराएको थिएन मैले।
हजुर
र पछि चाहिँ अब बाध्यता भयो, गराउनै पऱ्यो, बिस्तारै बिस्तारै गराउँदै गएँ।
हजुर।
प्रत्येक दिन चाहिँ आँखाको क्यान्सरदेखि लिएर जोड्दै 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 गएर जे होस् सामान्य छ, स्टार्टिङ फेजमै छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ त्यसरी जानकारी गराएँ मैले चाहिँ, मलाई चाहिँ ढुक्क गराउनुको लागि भए पनि त्यो गर्नै पर्थ्यो जस्तो लाग्थ्यो मलाई। त्यही भएर अनि मैले चाहिँ सुरुमा चाहिँ यो स्टेज छ भन्ने त्यो कुराहरू चाहिँ जानकारी नै गराइनँ।
पक्कै पनि दर्शकवृन्द, ममा त बोल्ने केही शब्द नै आइरहेको छैन, एकदमै पीडादायक नै भन्नुपर्छ होइन। अब के भन्नु, यो क्यान्सर चाहिँ कसरी चाहिँ लाग्छ होला होइन। अहिले चाहिँ हाम्रो यो नेपालमा यति धेरै विषादीहरू खानाले हो कि होइन, जेमा पनि विषादी, जेमा पनि अब डुप्लिकेटहरू आइरहेको छ, यो कारणले हो कि के हो चाहिँ म पनि बुझ्न सकिरहेको छैन। पछिल्लो समय अब क्यान्सर हस्पिटलमा गएर हेरौँ भने सानो बच्चादेखि लिएर बुढासम्म एकदम धेरै नै क्यान्सर पीडित हुनुहुन्छ होइन। यसको लागि चाहिँ मलाई लाग्छ सरकारले पनि केही खानेकुरामा होइन कन्ट्रोल गराइदिनु होला। विषादीयुक्त तरकारीदेखि लिएर सबै कुरा नै अहिले एकदम धेरै नै बढी नै भइरहेको छ, मेबी त्यो कारणले पनि हुनसक्छ।
अब म के नै बोलौँ र सबैभन्दा ठुलो कुरा तपाईँको हेल्प नै हो भन्न चाहन्छु। जतिजनाले S3K online खबर र सेलिब्रेटी नेपाल हेर्नुभएको छ सबैजनाले पक्कै पनि हामी नेपालीहरू यति धेरै ठुलो मनको हुनुहुन्छ कि कसैलाई पर्दा पनि सबैले हात एकजुट गराउनुहुन्छ, मलाई थाहा छ। तर हाम्रो केशवजीलाई पनि यसै गरी तपाईँले साथ सपोर्ट माया गरिदिनु हुनेछ। हजुर केशवजी, अब कति नै कुरा गरौँ होइन, जति कुरा गऱ्यो त्यति नै दुःख हुने हो होइन। टेन्सन नगर्नु होला, मान्छेको लाइफ हो, कति बेला के हुन्छ भन्ने कुरा नै थाहा हुँदैन। हामी जन्मिसकेपछि भगवान्ले भनौँ या हाम्रो भाग्यमा जे लेखेछ हामीले त्यही नै भोग्नुपर्ने हुन्छ होइन। टेन्सन नगर्नुहोला, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना होइन। अन्त्यमा नै छौँ भन्नुपर्छ। अन्त्यमा चाहिँ हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
सुरुमा मलाई होपै थिएन कि मेरो ट्रिटमेन्ट हुन्छ भन्ने, किनकि मेरो फ्यामिलीको अवस्था नै त्यो खालको थियो।
हजुर हजुर
म त्यति होपमा थिएन कि अब म सायदै अब ट्रिटमेन्ट गर्न सक्छु, अब म पनि एउटा बाँच्ने चाहिँ अझै फेरि आशा लिन सक्छु भन्ने चाहिँ मलाई लागेकै थिएन सुरुमा चाहिँ म दिल्लीमा हुँदाखेरि।
हजुर
र पछिल्लो समयमा जो धनगढीमा चाहिँ एउटा टिमले एउटा किसिमको सपोर्टहरू जुटाएर अलिकति मलाई ट्रिटमेन्टको लागि सहज बनाइदिनु भयो।
हजुर।
त्यसले चाहिँ मलाई एउटा मनमा चाहिँ आशा जागेको छ कि अब म चाहिँ फेरि बाँच्न सक्छु, म फेरि आफ्नो सपनाहरूलाई भोलिका दिनमा गएर ठिक भएपछि पुरा गर्न सक्छु कि भन्ने एउटा आशा चाहिँ जागेको छ। र त्यो आशा चाहिँ अब हजुर सम्पूर्ण दर्शकहरूलाई चाहिँ म अहिले यो मिडियाबाट चाहिँ एउटा रिक्वेस्ट के गर्न सक्छु भने, जुन एउटा चाहिँ आशाको दीप जलेको छ त्यसलाई निभ्न नदिनु होला, यसरी नै सहयोग साथ र समर्थनहरू गरिदिनु होला। त्यही साथ र समर्थनको आशाले चाहिँ म अब नयाँ जीवन जिउन सक्छु भन्ने एउटा आशा चाहिँ पलाएको छ ममा, त्यही भन्न चाहन्छु।
पक्कै पनि दर्शकवृन्द, उहाँको आशाको दियो तपाईँहरूले निम्न दिनुहुन्न भन्ने उहाँको पनि आशा र मेरो पनि आशा। यो भिडियो हेरिसकेपछि तपाईँहरूले पनि धेरै आश गर्नुहुनेछ भन्ने आशा गर्न चाहन्छौँ होइन। तपाईँ चाहिँ काठमाडौँको बसाइ चाहिँ छोटो नै छ क्यारे है?
हजुर,
त्यसपछि चाहिँ फेरि ट्रिटमेन्टको लागि उहाँ इन्डिया जाँदै हुनुहुन्छ। यसमा तपाईँले साथ सपोर्ट गर्नुहुनेछ। प्लिज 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 सबैजनाले हाम्रो केशवजीलाई सके सहयोग गर्नुहोस्, नसके भिडियोलाई सेयर गरिदिनुहोस्। उहाँको लाइफको लागि तपाईँहरूको हातमा छ। म पनि एउटा भिख मागिरहेको छु भन्दै हाम्रो यो S3K online खबर र सेलिब्रेटी नेपाल हेरेर बस्नुभएका दर्शकहरूलाई thank you so much र हाम्रो केशवजीलाई पनि thank you so much. उहाँले आँखा पनि देख्न सक्नुहुन्न र पनि उहाँको कजनले यहाँ हाम्रो अफिससम्म ल्याइदिनु भयो। उहाँको कजनलाई पनि thank you so much. र तपाईँ पनि आफ्नो जीवनको भिख माग्दै भनौँ न मिडियामा आउनुभयो र हाम्रो अफिससम्म आइपुगिदिनु भयो, त्यसको लागि thank you so much. र फेरि पनि तपाईँलाई स्वास्थ्य लाभको कामना है त।
हजुरहरूलाई पनि मेरो आवाज यसरी चाहिँ सम्पूर्ण दर्शकहरूसम्म र सम्पूर्ण सहयोगी हातहरूसम्म पुर्याउन सहयोग गर्ने यो दुईवटै मिडियालाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्त्यमा चाहिँ फेरि पनि सहयोगको आशाका साथ हजुरहरूलाई चाहिँ एकदमै खुलेर सहयोग गरिदिनु होला, फेरि मेरो जीवन रक्षा गरिदिनु होला भन्न चाहन्छु।
हस्, thank you so much है, thank you.